लो ओइ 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 ओइ, आमामामा, ल।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईलाई मेरो यो भिडियोमा। सो आज पनि तपाईहरुलाई चाहिँ यसो बेलुकाको समयमा हैन मनोरञ्जन गरौँ भनेर चाहिँ यो भिडियो लिएर आएको छु। आज पनि म यसो यो हाम्रो बजारको हाम्रो यो टाउनको चाहिँ राउन्डिङ लगाउने छु। सो साथीहरू भिडियो हेर्नु होला, के कस्तो लाग्छ हैन कमेन्टमा लेख्नु होला। अनि साथीहरू यता चाहिँ पानी परेर भर्खरै रोकेको छ, त्यसैले यो बाटो चाहिँ भिजेको देख्न सक्नुहुन्छ तपाईले। अनि साथीहरू यस मौसम चाहिँ एकदम चिल छ अहिले, चिसो फिल भइरहेछ हैन। अनि बेलुकाको समयमा टक्क सबैजना आफ्नो आफ्नो घर जाने क्रममा हुनुहुन्छ, बाटोमा देख्न सक्नुहुन्छ भिडै भिड छ। अनि यताको हाम्रो गोर्खा किचन पहिला माथि थियो, अहिले तल झारेको छ। जस दामी छ अरे अहिलेको नयाँ मेनु भन्ने मैले सुनेको थिएँ, सो म चाहिँ गएको छुइनँ। अनि साथीहरू तपाईँहरूको चाहिँ के छ खबर, नयाँ नौलो के कस्तो छ तल कमेन्टमा लेख्नु होला। अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। अनि आज चाहिँ साथीहरू एउटा यस हाम्रो नेपालीहरूको खराब बानी भनौँ न होइन, अब छिटो छिटो धनी हुने एउटा त्यो हुन्छ नि इच्छा, त्यो लोभ लालचले गर्दा चाहिँ कतिजना चाहिँ डुबिरहेछन्। त्यही सन्दर्भमा चाहिँ यसो कुरा गरौँ भनेर चाहिँ यो भिडियो बाहिर हावा खान निस्केको बेला भिडियो बनाउँ भनेर चाहिँ मैले भिडियो बनाइरहेको छु होइन। अनि रिसेन्टली होइन धेरै समाचारहरू तपाईँले सुनिराख्नु भएको छ होला, देखिराख्नु भएको छ होला होइन। अनलाइन अर्निङ प्लेटफर्मबाट चाहिँ धेरै नेपालीहरू ठगिए भनेर लगभग 4-5 दिन अगाडि पनि एउटा प्लेटफर्म थियो एम फोकल कि के भन्ने प्लेटफर्मले चाहिँ नेपालीको लगभग 30-40 करोड चाहिँ खाएर भाग्यो अरे भन्ने न्युज आइरहेको थियो है। त्यो एम फोकल भन्ने त्यो प्लेटफर्मको के भन्छ त्यो टेलिग्राम अफिसियल ग्रुपमा चाहिँ म पनि थिएँ, तर मैले चाहिँ त्यसमा इन्भेस्ट गरेको थिइनँ होइन। अनि त्यहाँनिर देखिन्थ्यो तिनीहरूको चटक, मलाई चाहिँ पहिल्यैदेखि यो चाहिँ स्क्याम हो जस्तो लाग्थ्यो होइन। अनि जस हामी नेपालीहरूलाई चाहिँ विदेशीहरूले यस्तो राम्रो तरिकाले ठग्छन् नि के भन्ने, विदाउट एनी इफोर्ट उनीहरू सुइँ आउँछन्, स्किमहरू देखाउँछन् होइन। नेपालीले त्यही लोभले होइन रातारात पैसा कमाउने, कामै नगरिकन होइन आनन्दले पैसा कमाउने भन्ने लोभले त्यहाँ इन्भेस्ट गर्छन् है। अनि एक दुईचोटि यसो पेमेन्ट पनि पाउँछन्, त्यति गरेपछि अब नेपालीले पनि कमाइँदो रहेछ भनेर होइन त्यसलाई अब त्यो माथि भर पर्छन्। अनि अलिअलि भएको पैसा सरसापट गरेर अनेक गरेर अलिक धेरै इन्भेस्ट गर्छन्, अनि त्यस पछाडि चिप्ल्यो है। लोभले लाभ, लाभले विलाप भन्छ नि, हो त्यस्तै हुन्छ कि हाम्रो नेपालीको चाहिँ के छ भने अब कामै नगरिकन बसी बसी चाहिँ पैसा कमाउँ भन्ने खालको एउटा त्यो कन्सेप्ट दिमागमा आउँछ क्या होइन। अहिलेको यो समयमा दुःख नगरिकन, कम्पिटिसनको समय छ, जमाना छ, दुःख नगरिकन काम नगर्ने कसले चाहिँ पैसा दिन्छ यार? यो त एकदम कमन कुरो हो नि त होइन। तर हामी नेपालीले चाहिँ त्यो कुरा बुझ्दैनौँ। अनलाइनमा एउटा विज्ञापन आउँछ चट्टसँगले होइन, एउटा सामान्य ट्याक्स गर्नुहोस् पैसा डबल पाउनुहोस् भनेर। अनि नेपालीहरू अब त्यही हो, लिङ्क खोल्यो, भित्र रजिस्टर गर्यो, एउटा यसो अब 500 हजार कति छ इन्ट्री फी टक्क लायो, अनि ट्याक्स गर्यो। उनीहरूले पनि ट्याक्क सुरुमा चाहिँ हालिदिइहाल्छ क्या त्यो लोभ्याउनको लागि, पैसा आउने रहेछ भनौँ, अनि साथीभाइहरूलाई भनौँ, अनि होइन अनि त्यो उनीहरूले रिफरल गरे अनुसारको चाहिँ फेरि कमिसनहरू दिन्छ नि त तिनीहरूलाई। अनि कमिसन दिन्छ, कमिसन दिएपछि चाहिँ रिफरल गरे अनुसार अब कमिसन दिन्छ। अनि त्यो कमिसन खानको लागि छिटो छिटो आफ्नो लगानी उठाउनको लागि चाहिँ अनि केटाहरूले फेरि, केटाहरूले होइन सबै नेपालीहरूले चाहिँ आफ्नो साथीभाइहरू आफन्त सबलाई इन्भाइट गरेर रिफर गरेर अब अलिअलि पैसा कमाउँछ त्यहाँबाट पनि। अनि उसले त अब त्यो 1000-500 कति हालेको हुन्छ, त्यो हाले बापतको ट्याक्स गरेर सुरुमा त पैसा पाइसकेको हुन्छ। त्यो चाहिँ अब उनीहरूलाई त्यो के भन्नु लोभ लालच देखाउनको लागि अझै ठुलो धेरै इन्भेस्ट गरोस् भनेर होइन लोभको लागि चाहिँ तिनीहरू पैसा दिन्छ त्यो त्यस्ता प्लेटफर्महरूले। अनि हामी नेपाली चाहिँ मक्ख परेर अनि धेरै अब होइन 500 हजारबाट स्टार्ट गरेको अब 10-15 हजार 20 हजार 50 हजारसम्म लोभले क्या एकैचोटि धेरै कमाउनको लागि ल्याम्मै इन्भेस्ट गरिन्छ। अनि साथीभाइहरूलाई पनि गर्न लाइन्छ होइन। रातारात त्यसरी अब धनी हुन भनेपछि चाहिँ उनीहरूले पनि गर्छ, अनि त्यो कम्पनी सटडाउन भएर चाहिँ हिँडिदिन्छ क्या। अनि त्यसरी कति मान्छेहरू डुब्छन्। अनि हुन त अब यस्तोमा डुबिसकेपछि अब डुबेर अब कहाँ कम्प्लेन गर्ने त होइन, पुलिसलाई कम्प्लेन गरौँ भने नि त्यो अब सुरुमा पुलिसलाई सोधेर गरेको होइन होइन, पुलिसले पनि यस्तोमा केही हेल्प गर्न सक्दैन क्या। त्यस्तो खालको प्लेटफर्म अपरेट गर्ने भनेको सबै फेरि विदेशी हुन्छ। नेपालमा चाहिँ एक दुईवटा एजेन्टहरू हुन्छ, त्यही पनि उनीहरूले सब उनीहरूको नाम साम नम्बर सब फेक हुन्छ क्या तिनीहरूको चाहिँ। अनि त्यो फेक भइसकेपछि त कहाँ तिनीहरूलाई पनि पक्र्न सकिन्छ त, सबै बाहिरबाट अपरेट गरेको हुन्छ। अनि त्यसरी तिनीहरू चाहिँ अब होइन पैसा उठायो, पैसा उठाइसकेपछि चाहिँ अनि सोरसार गरेर हिँडिदियो। अनि त्यो एमफोकल भन्ने प्लेटफर्म पनि त्यस्तै नै रहेछ क्या। अब त्यहाँ तिनीहरूले चाहिँ अब सबैको पैसा उठायो है, अनि लगभग 10-20 हजार कतिजना युजर रहेछन्, तिनीहरूको पैसा उठायो सबैको, फेरि 5,000 10,000 कति कति क्या इन्भेस्ट गरेको धेरैले। मैले चिनेको एक दुईजना साथीभाइहरूको पनि त्यसले चाहिँ खायो होइन। अनि उनीहरूले चाहिँ भित्रभित्र गर्दो रहेछन् क्या। अनि तिनीहरूको पनि सुरुमा चाहिँ विथड्रल गर्नमा रोकिदिने होइन, अनि त्यस पछाडि यो प्रब्लम आयो त्यो प्रब्लम आयो हुन्छ हुन्छ भन्दै आफ्नो युजरहरूलाई चाहिँ यसो आश्वासन दिने, त्यस पछाडि चाहिँ उनीहरू अनि टाप हान्ने क्या। त्यसरी चाहिँ एमफोकल भन्नेले लुटो होइन। अनि त्यसरी लुटिसक्यो। अनि त्यसको एक दुई दिन पछि फेरि मेरै एकजना साथीको चाहिँ दाइलाई पनि अब त्यो एमफोकल होइन अर्कै प्लेटफर्मले चाहिँ 30,000 ठग्दैछ क्या। अब त्यो साथीको दाइलाई चाहिँ कसरी ठगेछ भने अब त्यो साथीको दाइको साथीको फेसबुक अरे वाट्सएप नम्बरबाट म्यासेज आयो अरे, वाट्सएपबाट म्यासेज आयो अरे क्या, यदि पैसा मैले त यति इन्भेस्ट गरेको यति डबल पाएँ, त पनि गर्छस् भने गर भनेर पुरा म्यासेज आयो अरे उसको है। अनि म्यासेज आइसक्यो, अब साथीले भनेपछि त गर्नै पऱ्यो। अनि उसले पनि त्यो लिङ्क खोलेछ, ग्रुपमा जोइन भएछ, अनि एउटा ट्याक्स गरेको 500 पाउँछस् भन्यो अरे। अनि त्यसमा चाहिँ 500 रजिस्टर, अनि 500 रजिस्टर गरेर एउटा ट्याक्स गरेर 500को 1000 पायो केटोले होइन। अनि त्यति पाएपछि हो रहेछ भन्ने उसलाई पनि अब विश्वास भयो। अनि त्यति गरिसकेपछि अनि त्यो प्लेटफर्मले चाहिँ के भनेछ र अरू ट्याक्स गर अनि तेरो अब एकैचोटि धेरै पैसा भएपछि चाहिँ तैँले पाउँछस् भनेर। अनि केटोले पनि मक्ख पारेर त्यो गेम जस्तो के खेलाएर, त्यो त इजी गेम। अनि उसले चाहिँ हेर्दा हेर्दै 1 लाख 2 लाख लगभग 5 लाख कि कति बनाएछ क्या। अनि त्यो साथीले मलाई देखाएको थियो, 5 लाख बनाएछ उसको एकाउन्टमा। अनि अब 5 लाख अघि त्यो 500 रुपियाँ जित्दा त दिएको थियो, अब 5 लाख त झन् छोड्ने कुरो भएन। अनि उसले चाहिँ अब 5 लाख विथड्रल गर्न चाहिँ के गर्नुपर्छ भनेर सोध्यो अरे। अनि उसले चाहिँ 5 लाख विथड्रल गर्न चाहिँ अब विदेशबाट ट्रान्सफर गरिदिनुपर्छ, त्यसको लागि ट्याक्स लाग्छ, 30,000 उताबाट पठाइदिए अनि यताबाट हामी 5 लाख पठाइदिन्छौँ तेरो एकाउन्टमा भनेर एकाउन्ट सेकाउन्ट नम्बर मागेछ। अनि त्यसको त्यो साथीको दाइले पनि फेरि चुप लागेर 30,000 स्वाट्ट पठाइदिएछ क्या। अनि 30,000 पठाइदियो, 30,000 पठाइदिइसकेपछि त फेरि के भन्छ अरे भने 30,000 चाहिँ हाम्रो सर्भिस चार्ज हो, अब तपाईँले 1 लाख पठाउनुपर्छ, अनि 1 लाख पठाउनु भने तपाईँले चाहिँ 6 लाख तपाईँहरूको ब्याङ्कमा ट्रान्सफर गरिदिन्छु भन्छ अरे। अनि अब चाहिँ यो स्क्याम हो भन्ने लाग्यो अरे क्या त्यो साथीको दाइलाई। अनि उसले चाहिँ त्यो साथीको दाइले चाहिँ साथीलाई दिएछ फोन, यस्तो यस्तो भन भाइ भन्दै। अनि उसले यस्तो बुझ्दै जाँदाखेरि त्यो ब्याङ्क जुन मान्छेको ब्याङ्क खातामा 30,000 ट्रान्सफर गरिदियो त्यो पनि फेक रहेछ होइन। अनि त्यो वेबसाइट पनि अब गुगल गरेर हेर्दाखेरि कहाँ नाइजेरिया कि कहाँको देखायो अरे क्या त्यो आइपी एड्रेसहरू त्यताको रहेछ। अनि जुन साथीले लिङ्क पठायो त्यो साथीलाई कल गरेर सोद्धा पनि त्यो साथीले के भन्यो अरे भने मेरो एकाउन्टै ह्याक भएको छ, म त्यो चलाउँदिनँ, मलाई थाहा छैन भनेर भनिदियो अरे क्या। अब त्यति भनेपछि सकेन त, त्यो साथीको दाइको एकैछिनमा 30,000 स्वाहा भयो। अब एउटा नर्मल नेपालीको लागि 30,000 भनेको त अब लगभग एक महिनाको तलब हो होइन। 30,000 30 मिनटमा स्वाहा भएपछि त अनि के हो यार। अब बारम्बार यस्तो न्युजहरूमा पनि आइरहेको हुन्छ, यस्तो अनलाइन प्लेटफर्मले ठग्यो अरे, यति लुट्यो अरे, उति लुट्यो अरे भने कस्तो कमन सेन्स नभएको क्या। अनि हाम्रो नेपालीको बानी चाहिँ त्यही हो क्या, लोभ ज्यादा हुन्छ नि त। पैसा भनेपछि शिवजीको त 3 नेत्र खुल्छ अरे, 3 आँखा खुल्छ अरे होइन। झन् हामी मान्छेको त त्यो त नर्मलै हो। अब रातारात धनी हुने हुन त अब कामै नगरिकन पैसा डबल गर्ने, पैसा उठाउने होइन, पैसा कमाउने त्यस्तो भनेपछि त जो कोही पनि त्यस्तो जालमा फस्छ। त्यही माथि दुई तिनचोटि चाहिँ ट्रान्जेक्सन गरिदियो दियो भने त झन् हो यो त जेन्युन रहेछ भन्ने विश्वास गरिन्छ क्या। अनि अब एक दिनमा 500 त्यो प्लेटफर्मबाट कमिरहेको छ भने अब त्योबाट अब हामी नेपालीलाई पुग्दैन फेरि। अब एकैचोटि अब 50-60 हजार कमाउने लोभ जागेर आउँछ नि त। अनि त्यसको लागि त इन्भेस्ट पनि अलिक ठुलो एमाउन्ट गर्नु पऱ्यो। अनि त्यही लोभमा परेर ल्याम्मै होइन 30-40 हजार 50 हजारसम्म इन्भेस्ट गर्छन्। अनि ट्रान्जेक्सन भएन के भएन भनेर त्यो खाएर मान्छेलाई ब्लक हानेर अनि कम्पनी फरार। अनि लोभले लाभ, लाभले विलाप भन्ने हुन्छ क्या। धेरै जस्तो हामी नेपालीहरूलाई ठग्नु फस्नु चाहिँ त्यही लोभले नै हो क्या। त्यो कस्तो खालको प्लेटफर्म हो के हो बुझ्नु ओर्नु केही छैन। पैसा डबल हुन्छ भनिदियो भने सक्यो उसलाई। अब पैसा डबल हुन्छ भन्न बित्तिकै ऊ अब कमाउनेतिर लाग्यो त्यो प्लेटफर्मको बारेमा नबुझिकन। अनि त्यस्तो स्क्याममा सबैभन्दा सजिलो फस्ने भनेको चाहिँ हामी नेपालीहरू हो क्या। जस्तोसुकै पढे लेखेको मान्छे भए पनि त्यो स्क्याममा चाहिँ जस्तोसुकै पढे लेखेको भए नि त्यो स्क्याममा चाहिँ हामी नेपाली चाहिँ सजिलै फँसिन्छ, फस्छौँ र फँसी पनि रहेछौँ होइन। अनि बारम्बार न्युजहरू पनि आइरहेछ, सबैलाई थाहा हुन्छ यस्तो प्लेटफर्ममा फसिन्छ भन्ने। तर थाहा हुँदा हुँदै पनि पैसा इन्भेस्ट गर्ने र रातारात डबल त्रिपल कमाउने त्यो लोभले चाहिँ होइन त्यो मान्छेलाई चाहिँ यस्तो अन्धो बनाइदिन्छ नि। अनि लास्टमा गएर चाहिँ त्यही हो, अनि फस्यो होइन, पैसा पनि गयो। कतिले त अब होइन पैसा ऋण गरेर खोजेर दुनियाँ गरेर इन्भेस्ट गरेको हुन्छ। अब त्यस्तो मान्छेले इन्भेस्ट गरेर झ्याप्पै डुबिँदा कस्तो हुन्छ होला बिचरालाई, गाह्रो हुन्छ। त्यही भएर अलिक विचार गर्नुपर्छ क्या। त्यस्तो खालको स्किम आयो कसैले त्यो कुरा भन्यो भने आफूले रिसर्च गरेर होइन बुझेर मात्रै इन्भेस्ट गर्नुपर्छ। धेरै जस्तो यो अनलाइनबाट पैसा कमाउने भने अनलाइन प्लेटफर्म छ नि हाम्रो नेपालमा चाहिँ लगभग 99% चाहिँ स्क्यामै हुन्छ क्या। मैले चाहिँ देखेको हाम्रो नेपालमा अनलाइन कमाउने जेन्युन तरिकाले कमाउने भनेको चाहिँ गुगल मात्रै हो। गुगल, युट्युब होइन, गुगल एडसेन्स, तिनीहरूबाट मात्रै कमाइ हुन्छ 100% जेन्युन तरिकाले। अरू जतिले पनि त्यो भन्छ नि त्यो सब धेरै चाहिँ स्क्यामै हुन्छ। झन् त्यो इन्भेस्टमेन्ट गर्ने खालको हुन्छ नि पैसा डबलवाला होइन, एउटा ट्याक्स गरेको 1000, एउटा दुईवटा गरेको 2000, त्यस्तो त्यो त झन् 100% स्क्याम हो। त्यस्तोमा चाहिँ नफस्नु होला साथीहरू होइन। अब मरिमरि दुःख गरेर कमाएको पैसा त्यसरी एकैछिनमा खाइदिँदा हराउँदा त कति मान्छेहरू त होइन बिजोगै हुन्छ। त्यही भएर आफ्नो त्यस्तो खालको स्क्याम आयो तपाईँहरूसम्म भने चाहिँ आफू पनि नफस्नु होला होइन। अनि तपाईँहरूले यदि त्योबाट कमाउनु भयो भने, अलिअलि कमाउनु भयो भने चाहिँ साथीभाइहरूलाई पनि नडुबाउनु होला होइन। तपाईँले कमाएर हजारको 1500 कमाउनु होला, तर तपाईँको साथीले पनि त्यही लोभले लाउला। तर त्यतिखेर चाहिँ ऊ स्क्याममा फस्यो भने त उसको नजरमा तपाईँ सधैँभरि नराम्रो हुनुहुन्छ होइन। अनि बिचराको बिजोग पनि हुन्छ। त्यसैले यस्तो कुरामा चाहिँ आफू पनि सतर्क हुने, आफ्नो साथीभाइहरूलाई पनि सतर्क गराउने। पैसा भन्ने कुरो होइन यो संसारमा चाहिँ सजिलो तरिकाले चाहिँ कमिँदैन क्या। त्यो भिखारीहरूले पनि पैसा सजिलो तरिकाले त्यो कमाउन सक्दैन क्या। उनीहरूले माग्न पनि अनेक आइडिया लाउनुपर्छ, अनेक जुक्ति, अनेक कुराहरू भन्नुपर्छ, अनेक सहनुपर्छ होइन। संसारमा पैसा भन्ने कुरो सजिलो तरिकाले कहिले पनि कमिँदैन। यदि त्यो सजिलो तरिकाले पैसा कमिन्छ र आउँछ भन्ने खालको त्यो भयो भने चाहिँ त्यसमा तपाईँहरूले दिमाग लाउनु भएन भने चाहिँ 100% त्यसले तपाईँहरूलाई ठगेर डुबाउँछ। त्यसैले विचार गर्नुहोला साथीहरू। यति भन्दै आजको चाहिँ म यो भिडियो यहीँ अन्त गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल दिनुहोला होइन। मन पऱ्यो भने लाइक पनि गर्नु, च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो म यहीँ निभाउँछु। हस्त नमस्ते, गुड बाई।